अहिलेसम्म हामीले त्यस्तो एन्टिक्विटीहरू चाहिँ केही भेटेको छैन पुरानो। अहिले भेटेको एन्टिक्विटी भनेको त्यही जुन दुईटा पत्थरलाई चाहिँ जोड्ने आइरन डावेल भन्छ त्यो भेटी माथि रहेछौँ पुरानोमा चाहिँ। अनि एउटा त्यही फलामकै गोलो रिङ जस्तो मात्रै भेटिरहेछौँ। अनि पछि अहिले माथि माथि त्यो सफा गर्दाखेरि चाहिँ इन्डियन सिक्काहरू, भारतीय सिक्काहरू र नेपाली सिक्काहरू चाहिँ माथि माथि चाहिँ सर्फेसमा भेटेको छौँ। एन्टिक्विटीको नाममा चाहिँ त्यति मात्रै भेटेका छौँ। तर यहाँको सबभन्दा अहिले महत्त्वपूर्ण एन्टिक्विटीमा चाहिँ त्यो पत्थरमा चाहिँ जुन लिच्छवी शैलीको भेटेको छ त्यो चाहिँ ज्यादै महत्त्वपूर्ण छ। अब त्यो अहिले चाहिँ एउटा मात्रै अक्षर देखेको छ, त्यो माना भन्ने अर्थ आउँछ त्यो शब्दले, तर त्योभन्दा अगाडिको अक्षरहरू सबै खिइसकेको छ। अनि त्यस्तै यो चारैतिर जुन पत्थरहरू छ त्यो यदि पत्थरहरू चाहिँ हामीले निकालेर सफा गरेर हेरेको खण्डमा त्यहाँबाट पनि यो इतिहासको पाना चाहिँ हामीले पढ्न सक्ने देखिन्छ। तर अहिले हाम्रो चाहिँ अब समय चाहिँ हामीसँग धेरै छैन। अहिले हामी अब एक दुई दिनमै हामी चाहिँ यो बर्सातले गर्दाखेरि काम पनि गर्न सक्ने अवस्था छैन। अहिले देखिहाल्नुभयो यो सबै ट्रेन्चहरू भिजिसकेको छ। यस्तो उसमा चाहिँ हामी काम गर्नु पनि हामीलाई गाह्रो हुन्छ। अनि यो काम गर्ने समय पनि उपयुक्त समय पनि होइन। यो बर्सातमा काम गर्ने भनेको मङ्सिर पुस अथवा जाडो महिनामा भयो भने धेरै राम्रो हुन्छ। तर जे होस्, यहाँ हामीले भेटेको अहिले सबभन्दा महत्त्वपूर्ण चाहिँ त्यही अक्षर देखेको छ। त्यो अक्षरबाट पनि यसको चाहिँ प्राचीनता हामीले पत्ता लगाउन सक्छौँ। अनि अर्को मुख्य यसको विशेषता भनेको चाहिँ यही यो जुन मन्दिरको यो पेटी छ, यो पेटीको जुन बुट्टा छ, यो बुट्टा चाहिँ एउटा ज्यामितीय आकारको ज्यादै नै अब यस्तो यो बुट्टा चाहिँ अहिलेसम्म मैले अब मलाई जहाँसम्म लाग्छ यो देखेको छैन। यस्तो खालको यो चारैतिर यो बुट्टा यो डिजाइन चाहिँ अहिलेसम्म देखेको छैन। अनि फेरि हाम्रो यो मिथिलाको संस्कृतिमा चाहिँ यहाँ चाहिँ धेरै प्राचीन सभ्यताहरू चाहिँ पाउन चाहिँ धेरै सम्भावना छ, किनभने यो यसको कालै रामायणदेखिको यो समय हो। यो भनेपछि यो 7000 अथवा 10,000 वर्षदेखिको यो सभ्यता भएको भएर यहाँ चाहिँ यस्तो प्राचीन सभ्यताहरू चाहिँ हुने धेरै सम्भावनाहरू छ। यो यसमा चाहिँ दुई मात्रै छैन। यहाँ चाहिँ तपाईँको 101 ब्रिजी सङ्घ पनि को एउटा अन्तर्गत हो। यो गुप्तकालको पनि छ यसमा संस्कृति। त्यस्तै अब यो लिस्ट अहिले हाम्रो सिमरनगढको कर्नाटक संस्कृति पनि छ। भने यो सबैले नै यो मिथिला संस्कृति, यो त विदेह राज्य हो नि त, यो विदेह राज्य भएर यहाँ चाहिँ यस्तो प्राचीनको निस्कनु असम्भव होइन। यो चाहिँ यसको ऐतिहासिक यो प्राचीनता चाहिँ यो यस्तो पाउनु धेरै सम्भव नै हो। तर अहिले हामीले जे भेटिरहेछौँ त्यो चाहिँ एउटा हाम्रो यहाँको लागि चाहिँ एउटा महत्त्वपूर्ण एउटा ट्रेजर, एउटा खजाना जस्तै भएको छ।
के अनुमान गर्न सकिन्छ?
अहिले त्यो लिपिको आधारमा चाहिँ पूर्व मध्यकाल अथवा 8औं-9औं शताब्दीदेखिको हुन सक्ने अहिले खालि हामीले चाहिँ त्यो लिपिको आधारमा मात्रै भन्न सकिरहेछौँ। अब हुनसक्छ यो हाम्रो कम्पाउन्ड वालहरूलाई चाहिँ हामीले पछ्याउँदै चारैतिर हेर्न सकेको खण्डमा र यो बिचमा के छ भन्ने कुरा, अरू संरचनाहरू पनि छ कि छैन भन्ने कुरा चाहिँ त्यो हेरेको खण्डमा चाहिँ धेरै कुराहरू पत्ता लाग्ने सम्भावना छ।